विद्यादेवी भण्डारी केटी हो कि केटा हो? बाबाजुर, यो विद्यादेवी भण्डारी केटी हो कि केटा हो?
केटी हो छोरो। किन चाहियो तिमीलाई?
हाम्रो देशको लिडर हो, यो त मलाई थाहा छ, त्यो देशको लिडर हो, तर पनि त्यसले नराम्रो गर्दैछ। त्यसले एउटा कुरा नराम्रो गरिसकेछ, आफ्नो देशलाई मर्न छाडेर।
कहाँ मर्न चाह्यो छोरो?
चिनमा त कोरोना भाइरस फैलिएछ, अनि फेरि त्यता त मुर्गा जस्तै मान्छे प्याट प्याट मर्दैछन्। 217 मान्छे त कोरोना भाइरसको बिरामी आइहाल्यो भनेर डरेर नै मरिहालेछन्। अनि 30% मान्छे त कोरोना भाइरसको हात नै मरे। अब हाम्रो अनि एयर इन्डिया टिम गएर आफ्नो देशको नागरिकलाई ल्याइँदैछन् अमेरिका चिनबाट। हाम्रो देशको नागरिकहरूलाई किन ल्याउँदै छैन? हाम्रो देशको लिडर पठाउनु थियो नि, पठाउनु थियो हाम्रो देशको लिडरले।
हाम्रो देशसँग केही पनि छैन छोरो त्यस्तो। हेलिकप्टर त छ।
हेलिकप्टरमा मिसाइल लगाउनको लागि साइन्टिस्टले एउटा पावरफुल मिसाइल बनाउनु चाहियो, जसले आक्रमण गरेर हामी आफ्नो देशलाई ल्याउन सक्छौँ।
अनि हामीले चीनमा किन आक्रमण गर्नु पर्यो छोरो?
अरे चीनवाला मान्छेहरू चाइनिज हुन्, तिनी हाम्रो देशलाई दुश्मनी पनि त हुन सक्छ हाम्रो चीनसँग। अनि फेरि तिनी हाम्रो देशको मान्छेहरूलाई भेट्ने बित्तिकै हान्न पनि त सक्छन्।
हान्दैनन् छोरो।
तर हाम्रो मान्छेलाई मर्न छोडिदिने। पाकिस्तानले त आफ्नो देशको नागरिकलाई थर्मामिटर मास्क पक्राएर छोडिदियो आफ्नो देशलाई। हामी त्यस्तो गर्न सक्दैनौँ। एन्ड इन्डियाले त आफ्नो पुरा देशलाई ल्याइसकेछ, जति मान्छे गए थिए। अनि चीन त यति राम्रो गर्दैछ, चीनलाई त्यसबाट त्यो कोरोना भाइरस बिरामीबाट लड्न मात्रै आउँदैन, मात्र आउँछ त्यति होइन, त्यसलाई त्यो कोरोना भाइरस बिरामीलाई हराउन पनि आउँछ चीनलाई। चीन 40 किलोमिटर घन्टाको रफ्तारले यस्तो एउटा हस्पिटल बनाउँदैछ जसमा 1 करोड बेड छन्। त्यो 10 दिनमै काम पुरा हुँदै जस्तै छ। 4000 भन्दा 5-10 हजारसम्मको मजदुर नन स्टप काम गर्दैछन्। अनि हाम्रो नेपालको नागरिकले त थर्मामिटर मास्क पनि पक्राएको छैन, सिधै मर्न छोडिदियो। यो त नराम्रो। एयर इन्डिया जस्तो गर्नु चाहियो या फिर चीन जस्तो लड्नु चाहियो, हो कि नै?
हो छोरो हो। अब तिमी राष्ट्रपति भएपछि अनि तिमीले ल्याउने।
म त्यति मात्र गर्ने होइन, चीनले हामीसँग दुश्मनी गर्यो भने त्यसलाई मुहतोड जवाब पनि दिने हो सिधा।
त्यस्तो हामी गर्न सक्दैनौँ छोरो।
गर्न सक्छौँ हामी। बलले अहिलेसम्म बलले काम गर्दैछन्, बुद्धिले पनि त काम गर्नु चाहियो। हामी अहिलेसम्म आफ्नो तागत युज गर्दैछौँ, बुद्धि कति बेला युज गर्ने हुन् यो त सबलाई थाहा छ कि बुद्धिमा बलभन्दा धेरै पावर हुन्छ। फेरि हामीले बुद्धि युज गर्नु चाहियो। साइन्टिस्टहरूमा धेरै बुद्धि छन्, त्यसैले तिनलाई एउटा मिसाइल बनाउनु चाहियो जसले हाम्रो देशको मान्छेले बचाउनको लागि त्यो मिसाइल काफी हुने हो। त्यो मिसाइल धेरै पावरफुल हुनु चाहियो, अनि फेरि 7 फिटसम्म लामो हुनु चाहियो,
अनि तिमीलाई यस्ता कुरा को सिकाउँछ भन त?
सक्नु चाहियो। यति त गर्न सक्छन्। मैले एयर इन्डिया न्युजमा सुनेको हुँ कि यस्तो कोरोना भाइरस बिरामीले 275 मान्छेहरूले त आफ्नो ज्यान त त्यतिमै डरेर नै गवाइदिए कि मलाई कोरोना भाइरस बिरामी गइसक्यो। अनि 30% मान्छे त कोरोना भाइरस बिरामीको हात नै मरिसके। अब हामीले पनि म राष्ट्रपति हुन्थ्यो भने आफ्नो देशलाई ल्याउनको लागि पुरा बल र फेरि बुद्धि दुइटैको इस्तेमाल गरिदिन्थे।
हो, राष्ट्रपति हुनुको लागि त अनि धेरै पढ्नुपर्छ नि। मेरो छोरोले कति पढाएको छ?
मलाई छिट्टै याद भइहाल्छ हरेक चिज।
के के याद हुन्छ मेरो छोरोलाई?
मलाई 4 मिनट हो कि 40 मिनटसम्म मलाई पढ्न भने एउटा पेज पुरै याद गरिदिन्छु।
ए त्यस्तो हो, ल ठिक भयो नि त छोरो, ठिक भयो ल। अब
अब म त्यो आफ्नो बुद्धिले त्यसलाई हराउनको कोरोना भाइरस बिरामीले साइन्टिस्ट बनेर हराइदिने हो।
अनि तिमी मर्नसम्म त तबाही मचिहाल्छ त, तिमी साइन्टिस्ट बन्नसम्म त तबाही मचिन्छ त।
के तपाईँ मचिन्छ तर दुनियाँ त खतम हुँदैन नि।
ए हो त्यस्तो,
त्यो त हुन सक्छ, थोडा मान्छे त बच्ने हुन्। तिनी मान्छेलाई बचाउनको लागि म एउटा एन्टिडोट तयार गर्ने हो या मिसाइल तयार गर्ने हो। नेपालमा ल्याउने बित्तिकै हाम्रो मान्छे सुरक्षित हुने हुन्, किनकि कोरोना भाइरस बिरामीको असर हाम्रो नेपालमा अहिलेसम्म भएको छैन। असर हुने हो पनि रोक्ने हौ हामी पुरा जी ज्यान लगाएर।
ए त्यस्तो हो। चिच्यान खै कस्तो चिच्यान लगाउँछौ खै?
म त बुद्धि बल अनि फेरि अझ त अझ एयर इन्डिया फोर्स जस्तो गर्ने होइन, पुरै नेपालको जति आर्मी पुलिस र बन्दुक छन् तिनी सब आफ्नो पुलिसहरू अनि फेरि आर्मी पुलिसलाई दिएर जाने भनिदिने हो। अनि फेरि हामीसँग एउटै ट्याङ्क छ, हो कि नै? हाम्रो प्रधानमन्त्रीसँग एउटै ट्याङ्क छ, त्यसलाई पनि पठाउने भन्ने। अनि फेरि एउटा हेलिकप्टर पठाउने, 40 जति हेलिकप्टर छ नेपालमा त्यति सब पठाउने भन्ने, पुलिसहरू पनि सब पठाउने भन्ने, आर्मी पनि सब पठाउने भन्ने। अनि फेरि हाम्रो नेपालमा जति पनि एयर टिम छन् तिनी सबलाई पठाउने भन्ने। अनि डक्टर्सलाई पनि पठाउने भन्ने। काहीँ कोरोना भाइरस बिरामी आयो भने डक्टर पनि त्यो हेल्प गर्न चाहिलान् नि।
हो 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 हो,
अनि फेरि हामी एउटा जेट फाइटर प्लेन पनि बनाउन सुरु गरिदिने, फेरि हाम्रो देश बच्यो, नेपालमा असर हुँदैन त्यसको।
ए ल ल ल ल ल।